घाम लागिरहेछ। गुवा काट्नुपर्छ यसरी दोकानमा। हाम्रो चाहिँ बट्टाको अमिलो सिद्धिएछ र त्यो अहिले चाहिँ म मिठा सादा बनाइसकेर चाहिँ मिठा बनाउनु। गाइस, मैले चाहिँ धोएर नि भ्याइसकेँ। बट्टाहरू चाहिँ यता छ। हेलो गाइस, अहिले चाहिँ म यहाँनिर के भन्छ, यत्रो भइसक्यो। Did you miss Mamu?
Yes.
How much? धेरै?
Oh, yes.
Hello guys, नमस्ते। Welcome back to my YouTube channel. अनि अहिले चाहिँ हामी दोकान जाँदैछौँ। अनि आजको वेदर चाहिँ एकदम राम्रो छ, घाम लागिरहेछ नि त। अनि हामी चाहिँ दोकान जाँदैछौँ, नानीलाई चाहिँ घरमा छोडेर मम्मीहरूसँग। त्यही हो। अनि आजको वेदर यस्तो छ, घाम लागिरहेछ। हिजो चाहिँ पानी परेको थियो। त्यही हो गाइस, यता सर हुनुहुन्छ। गाइस, म चाहिँ अहिले दोकान पनि आइपुगेँ। अनि दोकान चाहिँ यस्तो चिसो छ, यो झिक्दैछ नि त, कस्तो तातो छ, चिसो भइरहेछ मलाई। त्यही हो दोकानको हालत। दोकान चाहिँ यस्तो छ, कति देखाउनु, चटपटेको सामानहरू सबै काट्नुपर्ने रहेछ। त्यही हो, अब यिनीहरू सफाहरू गर्छु म, होइन। यो दोकानमा आएपछि काम चाहिँ यस्तै हुन्छ। त्यही हो, हेर्दै गर्नु होला गाइस। यहाँ बियरहरू पनि सक्नु लागेछ। यस्तो छ गाइस, म चाहिँ यहाँनिर जुसहरू लाउँदैछु। यहाँ सिद्धेको थियो, आधा चाहिँ लगाइसकेर मात्रै मैले चाहिँ भिडियो लिँदैछु। अनि आधी हाल्नु छ, हेर्दै गर्नु होला। यो एरिजोना जुस हाल्नु लागेको यहाँनिर खाली छ नि त, त्यो हाल्नु लागेको हेर्दै गर्नु होला। गाइस, अहिले चाहिँ यतिको भइसकेको छ, फुल देखेछ। अनि यहाँ चाहिँ उयो मोन्स्टरहरू सिद्धिएको रहेछ नि त। अनि त्यही हो, त्यहाँको लागि सपिङ पनि गर्नुपर्ने छ। अनि अब चाहिँ म यताको मिलाउने छु। छरपष्टै छ कि जुसहरू, अनि त्यही भएर म चाहिँ लाइनले राखिदिनु पऱ्यो। यो चाहिँ उब्रेकोहरू हो नि त। अनि त्यहाँको सिद्धिएपछि चाहिँ हामी फेरि यहाँको उहाँ सार्नेछौँ। त्यही सब्जीहरू पनि कुहिएकोहरू चाहिँ फ्यालिदिन्छु, अनि राम्रो राम्रो चाहिँ म यहाँ राख्नेछु। हेर्दै गर्नु होला गाइस, थुप्रो छ काम दोकानको। यता पनि सिद्धिसकेको छ। त्यही हो, यता घिउहरू पनि सकेछ, सामानहरू। त्यही अब म यता सुरु गर्नेछु, हेर्दै गर्नु होला। हेलो गाइस, अहिले चाहिँ मैले सबै सानाक सिनिक पारेर चाहिँ हजुरहरूको सामु भिडियो मैले गर्दैछु। अनि म देखाउनेछु के के गरेँ, हेर्नु होला। यहाँनिर चाहिँ मैले जुसहरू लाइनले राख्दैछु। त्यहाँदेखि सागहरू यता सारेँ, हाम्रोमा किनेमा पनि बेच्छ नि त, दुईवटा भएको छ। अनि सब्जीहरू नि यो उठाएर सबै बढालेर चाहिँ भुइँमा छ। अब यिनीहरू म सबै बढालिदिन्छु यताको चाहिँ। त्यही हो गाइस, दोकानको काम यसरी नै गर्दैछु। अनि अब चाहिँ दोकान सबै सानाक सिनिक पार्नु छ। सानाक सिनिक पारेर चाहिँ पुसपास गर्छु। त्यहाँदेखि चाहिँ फेरि पछाडि त्यो चटपटीको लाइनमा सफा गर्नु छ गाइस।
दोकानको काम यस्तै हुन्छ, हेर्दै गर्नु होला। मेरो भ्लग त्यस्तो इन्ट्रेस्टिङ त हुँदैन, तर नि मैले चाहिँ अलिअलि क्याप्चर गर्ने त्यो मेमोरी हुन्छ भनेर चाहिँ मैले चाहिँ भ्लग गर्ने गर्छु गाइस। त्यही हो, हेर्नु होला, रमाइलो मानिदिनु होला। अब एकैछिनमा देखाउनेछु, हेर्नु होला। बाई। हाई गाइस, अहिले चाहिँ म यता सफा गर्न आएको छु। म चाहिँ अहिले सफा गरेर यो पुसेर चाहिँ म यो बढार्नु पऱ्यो भनेर चाहिँ म चाहिँ यता आएँ। गाइस, यता चाहिँ मैले पुसपास गरिसकेको छु, यहाँ पनि। अनि यहाँ यो चाहिँ मैला फाल्ने हो, मैला पुसपास क्लिन भइसकेको छ। अब यो साइडमा पुस्नु छ, हेर्दै गर्नु होला। मुरही चाहिँ हाम्रो यति मात्रै होला कि भित्र चेक गर्नुपर्ने छ। अनि फिङ्गर चाहिँ सिद्धिएको रहेछ, त्यो चाहिँ आज बनाउनु जानेछ नानीहरूको घरमा। अब चाहिँ म यहाँ सफा गर्नुतर्फ लागेँ गाइस। चेपमा नि, चेपमा त्यहाँ मैला रहेछ कि, त्यहाँ चाहिँ कहिले पुसेको थिएन, आज चाहिँ पुस्नु पऱ्यो भनेर स्प्रे नि गरेको छु, त्यहाँ पुस्छु, हेर्नु होला। अनि यहाँ पुस्नु छ, यहाँदेखि चाहिँ सकिन्छ यता पुसपास अगाडि। त्यहाँदेखि चाहिँ बढालेर चाहिँ उता पछाडि पुस्नेछु गाइसहरू। कञ्चन चाहिँ गुवा काटिरहनु भएको छ, म देखाउनेछु एकैछिनमा। टिलिक्कै भयो है। गले पनि कञ्चन चाहिँ गुवा काटिरहनु भएको छ। पानमा लाउने गुवा, गुवा चाहिँ यस्तो हुन्छ गाइस।
ए, यस्तो हुन्छ?
यस, यसरी काट्छ। गुवा काट्नुपर्छ यसरी दोकानमा। अनि यता चाहिँ चिसोहरू यसो गरेको हामीले। अनि यहाँको सफाहरू गर्नु छ आज। नो चटपटे, अनि सबै धुनुपर्ने छ। पानको पत्ता यो चाहिँ यहाँ राख्छ। अब चाहिँ म बढार्नु पऱ्यो। यस्तो मैला छ, गुवा काट्दै गर्ने। अब चाहिँ म सबै यो बढालेर एकैचोटि हजुरहरूलाई उता सफा गरेको देखाउनेछु। हङकङ मार्केटमा जर्जीमा आउँदा अनि लाइक कस्टमर नआएको बेला चाहिँ यसरी झोला पनि यस्तो हाल्नुपर्ने हुन्छ नि त। त्यही हो गाइस, मैले चाहिँ यहाँ झोलाहरू ठुलो हालिसकेँ। यो साइडमा चाहिँ हामी यस्तो सानो पानहरू हाल्ने झोला यसरी हाल्छौँ। यता पनि हालिदिनु पर्यो। यस्तो भएछ गाइस झोला। यो चाहिँ हाई गाइस, अहिले चाहिँ मैले सबै बढालेँ पनि। अहिले सामान चाहिँ पारा चाहिँ मैला नै उठाएको छु। अनि अहिले चाहिँ साह्रै घाम जस्तो भएर चाहिँ म चाहिँ रेस्ट गर्दैछु। त्यहाँदेखि चाहिँ पछाडि धन्दाहरू गर्नेछ, पुसपास गर्नेछ। हजुरहरूलाई त्यो पनि देखाउनेछु, हेर्नु होला। अनि यहाँ मुराई पनि थप्नुपर्ने छ, पछाडि रहेछ। अनि यहाँ पनि हाल्छु एकछिनमा, एकछिन बस्छु टिभी हेर्दै, टिभी हेर्दै बस्छु एकैछिन। त्यही हो गाइस, खानु मन पऱ्यो भने आउनु होला हाम्रो दोकानमा। अहिले चाहिँ मुराई मात्रै, सुक्खा मुराई मात्रै छ। अनि फिङ्गर चाहिँ अब भरे बनाउने हो। सर यहाँ हुनुहुन्छ। यता चाहिँ राखिदिनु। यहाँ चाहिँ चिप्स आउँछ, फिङ्गर चिप्स। अब यति छ। हेलो गाइस, अहिले चाहिँ म यो मुराई खनाउनु लागेको। सबै सिद्धिसकेको छ नि त, अनि सबै हाल्नु पर्यो अब चटपटीको लागि। छवटा हाल्दा चाहिँ भोरी भयो है। अब यसलाई चाहिँ म माथि राख्छु। आइयाउ, गल्यो गल्यो यता। अहिले अजिनाहरू हाल्दैछु। यहाँको मसला सकेछ, भोलि ल्याउनुपर्छ। त्यही हो। अहिले चाहिँ म यो चटपटीको भाँडा कुँडाहरू धुनु लागेको सबैहरू। अनि यता चाहिँ सफा गरिसकेको छु। यता चाहिँ, यहाँ चाहिँ कञ्चन पत्ता काटिरहनु भएको छ। पान पनि सिद्धिएको छ नि त। अनि पानहरू बनाउनु छ। यो सबै धन्दा गरिसकेर अब चाहिँ म धन्दा गर्नुतर्फ लागेँ। हजुरलाई एकैछिनमा यो धन्दाहरू सबै गरिसकेर चाहिँ भिडियो गर्नेछु फेरि। गाइस, मैले चाहिँ धोएर नि भ्याइसकेँ। बट्टाहरू चाहिँ यता छ। अब यसलाई चाहिँ पुसपास पारेर फेरि त्यहीँ राख्नुपर्ने हुन्छ। गाइस, मैले चाहिँ पुसेर नि सबै यहाँ हालिसकेँ। यहाँ माथि पनि मैला रहेछ। त्यही हो, अब यहाँ चाहिँ सामान काटेर हाल्नुपर्ने हुन्छ। हेलो गाइस, मैले चाहिँ अहिले सामानहरू सबै काटिसकेँ। प्याजहरू, यो चाहिँ डल्ले खोर्सानीको पेस्ट, मुला। हाम्रो चाहिँ बट्टाको अमिलो सिद्धिएछ र त्यो चलाउनु थालेछौँ। त्यही यस्तो छ चटपटी सामान। अनि पान बनाउनु छ। कञ्चनले यो सादा बनाएर उता जानुभएछ, म अझै त्यहाँ सादा थप्छु, एक बट्टा बनाउँछु, त्यहाँदेखि मिठा। अनि अहिले चाहिँ म मुरै खानु मन पऱ्यो, ए मुरै अरे, चटपटी खानु मन पऱ्यो नि त। अनि गिलो चाहिँ भर्खर पकाउँदैछ। अनि सुक्खा चटपटी अलिकति खानु पऱ्यो। अनि यो खाँदै म चाहिँ पान बनाउनुतर्फ लागेँ। अजिना हाल्नुपर्छ, बिरो नुन, यो तोरी मसला। अहिले एकैछिनमा देखाउनेछु। हाई गाइस, मैले चाहिँ चटपटी पनि बनाइसकेको छु, यहाँ हेर्नु होला। हजुरहरूलाई म अझै मजाले देखाउनेछु। मैले सुक्खा चटपटी खानु लागेको नि त, अहिले रङ बन्नै छैन, पकाउँदैछु रङ चाहिँ, अनि त्यही भएर सुक्खा चटपटी खानु आँटेको। सुक्खा चटपटी चाहिँ यस्तो भएको छ। अब यो खाएर चाहिँ पान बनाउनेछु। चाख्छु ल, कस्तो छ।
चटपटे खाँदैछ। सुक्खाबाट रङ चाहिँ भर्खर पाक्दैछ। म चाहिँ अलिकति तातो रङ थप्नु पऱ्यो, कस्तो हुन्छ यसो थप्दैछु। यो चाहिँ अलिक पकाउँदैछु रङ पनि पाकिसक्यो भने हुन्छ। मलाई चाहिँ भोक लागेको कारणले चाहिँ सुक्खा खानु मन पऱ्यो अनि रङ पनि थिएन। सो यम्मी भएछ टेस्ट चाहिँ। मैले चाहिँ फेरि थपेको, भिडियोमा चाहिँ कालो देख्दै थिएँ, मैले सुक्खा खाँदा तोरी धेरै हालेको थिएँ नि त, त्यो भएर मैले यहाँ हेरेर ताप्दैछु। भिडियोमा चाहिँ त्यस्तो कलर नदेख्ने। त्यही गाइस, ब्रेड चाहिँ सबै काटेर कलर पनि अझै बनाएर खाएको। यो खाइसकेपछि घरमा मेरो पान बनाउनु छ। सो यम्मी भयो गाइस। अलिकति नुन खानु। तातो तातो रङ हाल्दा खानु मिठो हुने रहेछ। ओके गाइस, अलिकति देखाउँछु, कञ्चनले कल गर्नुभयो। गाइस, ताजा रङ पनि पाकिसक्यो। अब म चाहिँ यहाँ खनाउँछु। यो रङ हाल्दै गएको कस्तो मिठो भयो ताजामा। अनि मेरो कामै यत्रो छ। अब अन्तिम काम भन्दा नि यहाँ पनि बढार्नु छ, अघि पनि बढारेँ, फेरि यो के के गर्दा गर्दा मैला भयो, धन्दाहरू सबै उयो भइसक्यो। अब सिर्फ पान बनाउनु छ, कन्टिन्यू यहाँ पनि भइसकेको छ। त्यही हो, चाहिँ तातो हुने रहेछ त। आमामा, यस्तो बाफ उठेर। हेलो गाइस, हेलो गाइस, अहिले चाहिँ म यो सादा पान यहाँ आधी कञ्चनले बनाउनु भएको, म चाहिँ अलिकति भेराउनु पऱ्यो भनेर चाहिँ यति बनाउँदैछु। त्यहाँदेखि चाहिँ मिठा बनाउँछु। यो चाहिँ सादा मात्र हो नि त, त्यस पछाडि मिठा बनाउने। हेर्नु होला। मैले 2 दिनसम्म चाहिँ थाम्सकेँ। गाइस, अहिले चाहिँ मेरो भन्नाले, हेलो गाइस, अहिले चाहिँ म मिठा है सादा बनाइसकेर चाहिँ मिठा बनाउनु लागेको छु। अनि म चाहिँ यसरी सुरु गर्छु, फर्स्ट लाइन यो पत्ताहरू राखेर अनि चुनाहरू लाएर चनबरहरू लाएर चाहिँ अन्तिममा यो नरिवलहरू मिठाहरू लाउँछु। त्यही हो गाइस, अब यो चाहिँ म पोको पारेर हजुरहरूलाई एकैचोटि बनाइसकेर मात्रै देखाउनेछु। अब चाहिँ म बनाउनुतर्फ लाग्छु। अनि अझै छ यति बनाउनु, यति कति पनि हुँदैन, यो बट्टाको यति आधी चाहिँ हुन्छ होला। त्यही हो गाइस, हेर्दै गर्नु होला। हेलो गाइस, मैले चाहिँ पानहरू पनि सबै बनाइसकेँ, मिठा सादा सबै बनाइसकेर पनि थन्काएको छु नि त। अनि यहाँनिर चाहिँ मैले सफाहरू पनि गरिसकेँ, चटपटेको यो मुरैहरू पनि हालिसकेँ। अब यहाँ चाउचाउ मात्रै हाल्नु बाँकी छ। अनि काम सकियो, यो पनि काटिसक्यो सामानहरू। अब चाहिँ म गलेँ हो, एकछिन रेस्ट गर्नु पर्यो। अगाडि बस्दै यो पान पोको गर्ने पनि काटिदिइराख्नु पर्यो भनेपछि म यो झिक्दैछु। अगाडि बस्दै गर्नु पर्यो, यो चाहिँ फोइल काट्नु पर्यो। अनि कञ्चन चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि मैले पान कति बनाएँ म देखाउनेछु हजुरहरूलाई। गाइस, यहाँनिर चाहिँ यो पान यो चाहिँ सादा हो, धेरै भएको, यो मिठा यति भयो अघिको पत्ताको। त्यही हो, पान पनि बनाइसकेँ। दोकानहरू सबै सनाकसिन भइसक्यो। आमा चाहिँ यो फोइल च्यातेर ठिक्क फेरि अर्को पालि पानको लागि रेडी पार्नुपर्ने हुन्छ। त्यही हो गाइस, हेर्दै गर्नु होला। हामी चाहिँ अब दोकान पनि हेर्नुलाई सबै बन्द भइसक्यो, क्लोज गरिसक्यो चटपटे सामानहरू। त्यही हो गाइस, अब चाहिँ चटपटे बोकेर गएको नानाहरूको घर जानु छ नि त। त्यहाँनिर चाहिँ यहाँ दोकानमा बेच्ने फिङ्गर त्यो बनाउनु पर्ने छ, अनि नाना र म बनाउँछु नि त। अनि त्यही हो, अनि चटपटे लिएर गएको, कञ्चन खानुहुने अरे, मैले चाहिँ अघि खाएँ। त्यही हो, सबै बन्द गरिसकेँ। ओके गाइस, नानीहरूको घर पुगेर हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला मेरो भिडियो। कस्तो भयो चटपटे?
दिम्मी।
सुँगुरले यसो चप चप खाइदिएर। मिठो भयो? सेम नेपालको जस्तो भयो। तेल अलिक धेरै लागेको थियो नि त। गाइस, हामी चाहिँ जाँदैछु अब नानाहरूको घर। घर पुगेर देखाउँछु हजुरहरूलाई हामीले के के बनाउँछौँ भनेर। अघि झन् तातो तातै खाएको चटपटे कस्तो मिठो भयो थियो। हेलो गाइस, अहिले चाहिँ म यहाँनिर के भन्छ जिपलक किन्न आएको छु नि त। उयो के भन्छ त्यो फिङ्गर चिप्सलाई प्याक गर्ने। क्रोगरमा छिरेको छु म चाहिँ। अब कुन लानु भन्यो, अस्ति नै हामीले यहीँदेखि लगेको थियौँ नि त। कत्रो हुन्छ स्यान्डविच। मलाई मार्छ होला हौ देख्यो भने, म चाहिँ उघार्दै हेर्दैछु कि साइज कत्रो लानु भनेर। त्यही भएर गाइस, मलाई थाहा हुँदैन नि त। मैले चाहिँ अब यही लानु ल, सबै सेम साइजको मात्रै छ, योदेखि अलिक सानो रहेन हो, सबै एउटै साइजको मात्रै रहेछ। मैले चाहिँ यही लगेँ गाइस, एक प्याकेट। त्यही हो। अनि यता चाहिँ बट्टा बुट्टी पाउँदो रहेछ, हेर्नु होला क्रोगरमा। यस्तो बट्टा कति किनिन्छ, सिद्धिहाल्छ, हराइहाल्छ। त्यही हो। अब चाहिँ म गएँ, लेट पनि भइरहेछ नि त। अनि अब चाहिँ नानीहरूको घर पुगेर फिङ्गरहरू बनाएको देखाउँछु एकैचोटि। हेलो गाइस, हेलो, को हो? हाई आयन, नानाहरूको घर। हेलो, के हो हेर गेम खेलेको? हेलो, हामी चाहिँ फिङ्गर काट्दैछौँ।
यो त अनि दुध मुद्रै लाउँदाखेरि पनि यस्तो भयो।
मैले यो अस्तिदेखिको यो तातोमा नि राखेको थिएँ कि हिटमा।
आच्छा,
कति दुई बल हुन्छ होला है कि एकमै हुन्छ?
आलुको हुन्छ होला किनकि हेर्दाखेरि थोरै भए पनि यो फुलिँदाखेरि अलिकति त हुन्छ नि त। यति भयो।
पोको पार्नु टाइम लाग्छ होइन, गाह्रो छ दोकान चलाउनु पनि।
कसरी बेच्नु अन्त यसको चाहिँ पोको?
अहिले चाहिँ हामीले मोलिसक्यौँ। यो हो हाम्रो बिजनेस हो गाइस, हाम्रो दोकानमा आउनु होला खानु, एकदम मिठो भएको छ। अब चाहिँ हामी प्याकिङ गर्नेछौँ, हेर्नु होला। अब एकैचोटि प्याक गरेर देखाउँछु गाइसहरूलाई। यत्रो छ, 1-2 घन्टा लाग्छ होला प्याकिङ गर्नु त। चिप्सहरू यत्रो भइसक्यो, यो गन्दै हाल्नुपर्छ।
हुन्छ एकछिन बहिनी।
घर जानु लागेको। आम्माम, कति 8 बजी आएको, अहिले चाहिँ 11 बजिसक्यो। केक बनाउँदा, प्याक गर्दा, मोल्दा टाइम गयो। अब चाहिँ घर लागेको, एकैचोटि घर पुगेर देखाउँछु नाओमी के गर्दैछ भनेर। यता सर हुनुहुन्छ।
कता सर्नु यहाँदेखि?
ह्यान्डसम छ, मरो भन्छ नि मान्छे। अब गएको सरले नि सघायो, त्यही भएर अलिक छिटो भयो। अनि चिसो छ, अब चाहिँ घर गएको ल गाइस। हाई नाओमी, म चाहिँ घर आइपुगेँ guys. Oh my God, how many? One, two, three, four, five. One little finger, two little finger. हो, यम्मी। ओके, कसले दिनुभएको नाओमी? ऊ चाहिँ अहिले सुतेर उठेछ हामी आउँदा ओर्दा। त्यही हो गाइस, म चाहिँ अहिले घर पनि आइपुगेँ। अनि अब चाहिँ लुगाहरू फेरेर मुखसुख धोएर चाहिँ सुत्नुपर्ने हुन्छ। अनि नाओमी चाहिँ उसलाई चिप्स ल्याइदिएछ, ऊ चाहिँ खाँदैछ finger chips. Naomi, did you miss मामु?
Yes.
How much? धेरै?
Oh, yes.
Thank you. I miss you too. हो। अनि त्यही हो गाइस, अब उसलाई नि लुगाहरू चेन्ज गरेर चाहिँ सुताउनु पर्ने हुन्छ। मेरो अनुहार हेर्नु सक्नुहुन्छ, एकदम टायर्ड भएको देखिरहेछ नि त। अनि त्यही हो, अब चाहिँ सुत्नेछौँ। यति नै हो गाइस आजको vlog, and thank you for watching my video. Hi नानी।
Hi.
Hello guys भन्नु न।
Hello guys.
नमस्ते। हेलो गाइस त भन्नु। हेलो एकछिन। हेलो, हेलो गाइस, म चाहिँ घर पनि आइपुगेँ नि त। अनि नाओमी, I miss you. अनि त्यही हामीले चिप्सहरू बनायौँ नानाको घरमा। अनि अहिले घरमा 12 बजी भएपछि हामी आइपुग्यौँ। त्यही हो, अनि आजको भ्लग यति नै गाइस। अनि हेरिदिनु होला, मैले के के आज दिनभरि गरेँ त्यो सबै क्याप्चर गरेको छु भिडियोमा, हेरिदिनु होला। अनि thank you so much for watching my video and please don't forget to like, share, comment and subscribe. Bye bye, good night. Bye भन्नु। माया, मामुलाई माया।